नमस्कार, मेरो नाम चाहिँ कमल नेपाली।
हजुर।
म चाहिँ सल्यान बागचौर नगरपालिका 2बाट।
हजुर।
अनि
सर, यहाँ काभ्रेमा के भएर आउनुभयो?
मलाई फिसर र पाइल्स भएको थियो।
ए, दुईवटा भएको रहेछ है।
हजुर, डाक्टर साहबसँग।
कति पुरानो थियो सर?
मेरो लगभग त्यस्तै हो, 8-10 वर्ष जति भयो होला। 8-10 वर्ष, 8-10 वर्ष नै भयो।
अन्त पनि देखाउनु भएको थियो कि?
कोही पनि देखाएको थिएन, म आफैले आफैलाई चेक गरिराखेको थिएँ, यो यस्तो भइरहेछ, मलाई के होला के होला भनेर।
हजुर।
अनि पहिला त मलाई पाइल्स नै भयो भन्ने सोचिराखेको थिएँ, पाइल्स नै हो, पाइल्स नै हो भन्ने।
ए
खानासाना पनि यताउता अलिअलि बारेँ।
हजुर।
अनि मैले यसो मोबाइल हेर्दै जाँदा चाहिँ अब लेजर नै हो भन्ने पछिल्लोसम्म अलि त ऊ चाहिँ पाएको थिएँ, जानकारी नै पाएको थिएँ। अब मोबाइल हेर्दाखेरि चाहिँ विश्वदेव तिमिल्सिना भन्ने सर चाहिँ, डाक्टर साहब चाहिँ एकदम त्यसमा लेजरमा चाहिँ हुनुहुँदो रहेछ।
हजुर।
अनि त्यसपछि मैले हेरेँ, हेर्दाखेरि यसो हेर्दाखेरि राम्रै लाग्यो मलाई, लेजर नै पपुलर रहेछ, लेजर नै गर्नुपर्छ भन्ने जस्तो लाग्यो।
हजुर।
अरू गर्दा चाहिँ अब चार्ज गर्दा नै अलि टाँस्नुपर्ने, काट्नुपर्ने समस्याहरू आउँदो रहेछ, अलि सन्चो पनि अलिक धेरै समय लाग्दो रहेछ।
हजुर।
अब यो लेजर गर्दाखेरि चाहिँ अब छिट्टै एकदम सहज तरिकाले छिट्टै आउँदो रहेछ।
हजुर।
डाक्टर साहबलाई पनि फोन गरेको थिएँ मैले, अनि आउनु न आउँदो रहेछ, काठमाडौँ, पोखरा, बुटोल भएर।
हजुर।
अनि त्यही भएर म बुटोल नै आउनुहोस् भनेर भन्नुभयो, बुटोल नै आएँ।
ए
सहज लाग्यो, एकदम राम्रो लाग्यो उहाँहरूको व्यवहार बानीहरू सबैहरू होइन। अब अपरेसन गर्दाखेरि चाहिँ अब बोलेर सबै कुराहरू सहज तरिकाले गरिदिनु भयो, त्यस्तो दुखाइ भन्ने कुरा यताउति केही पनि छैन।
हजुर। हजुर।
अनि अरू आउने मान्छेहरूलाई पनि म यही जानकारी गर्छु कि आउनु होला, लेजर चाहिँ राम्रो छ।
हजुर।
लेजर गर्दा चाहिँ अब बिहान आएर साँझ जाने हुँदो रहेछ। खास त्यस्तो बस्नुपर्ने, भर्नै हुनुपर्ने, धेरै दिन लाग्नुपर्ने त्यस्तो केही हुँदो रहेन रहेछ। बिहान आउने, अपरेसन गर्ने, जाने।
कति लाग्यो नि तपाईँलाई भित्र चाहिँ अपरेसन गर्दा टाइम?
टाइम त त्यही हो, 15देखि 20 मिनट बढीमा।
ए, अनि यो लेजरबाट गर्नुभयो सरले होइन?
हजुर, लेजरबाट।
एकदम छिटो छरितो राम्रो भन्ने छ होइन?
हजुर।
त्यस्तै रहेछ सर, छिटो छरितो अनि चाँडो सन्चो हुने,
हजुर, छिटो छरितो एकदम एकदम राम्रो, छिटो छरितो, दुखाइ कम हुने, दुखाइको त महसुसै भएन।
दुखाइ कम हुने होइन? भएन है?
हजुर,
राम्रो लाग्यो त्यसो भए।
एकदम राम्रो लाग्यो, आउनु होला।
अनि यहाँ डाक्टर विश्वजित तिमिल्सिना डाक्टर साहब कस्तो भन्नुभयो सर?
म एकदम एकदम बानी व्यवहारिकता, एकदम व्यवहारिकता। अब भित्र अपरेसन गरेर पनि बाहिर आएर पेसेन्टहरूलाई भेट्ने, कस्तो छ भनेर बिरामीलाई भेट्ने, सोध्ने होइन, जानकारी लग्ने, एकदम राम्रो लाग्यो मलाई।
हजुर। हजुर। अनि यहाँ सिस्टरहरूको सेवा?
सिस्टरहरूको पनि एकदम राम्रो। म सल्यानदेखि एक्लै आएको थिएँ, मैले कसैलाई पनि भनेको थिइनँ।
हजुर। ए।
घर।